सशस्त्र प्रहरी कल्याणकारी कोषद्वारा सशस्त्र मुख्यालय हातामै सञ्चालित पेट्रोल पम्पको 70 लाख रुपैयाँभन्दा बढी रकम कसरी उठाउने भन्ने गम्भीर प्रश्न खडा भएको छ। पम्पका तत्कालीन प्रमुख सशस्त्र प्रहरी निरीक्षक अरुण पाण्डे र तत्कालीन लेखा अधिकृत सशस्त्र प्रहरी नायब निरीक्षक सई भीमचन्दको कार्यकालमा बिक्री वितरण गरिएको डिजेल स्ल्यास पेट्रोलको 70 लाख रुपैयाँभन्दा बढी रकम 2 वर्ष बितिसक्दा पनि उठ्न सकेको छैन। यति ठूलो परिमाणको रकम उठ्ने नउठ्ने पनि कुनै ठेगान छैन। स्रोतका अनुसार पम्पका नियमित ग्राहक पार्टीलाई बिक्री वितरण गरिएको डिजेल स्ल्यास पेट्रोलको रकम नउठेको हो। नियमित ग्राहक मध्येका एकजना अहिले जेलमा रहेकाले पनि सशस्त्रलाई यति ठूलो रकम उठाउन समस्या परेको हो। सशस्त्र प्रहरी कल्याणकारी कोषद्वारा सञ्चालित सो पेट्रोल पम्पले अग्रिम धरौटी रकम लिएर आफ्ना नियमित ग्राहकलाई पेट्रोलियम पदार्थ बिक्री वितरण गर्ने गर्छ। धरौटी रकम सकिएपछि नियमित ग्राहकलाई पेट्रोलियम पदार्थ दिन पम्प बाध्यकारी हुँदैन। तर तत्कालीन पम्प प्रमुख सशस्त्र प्रहरी निरीक्षक पाण्डे र तत्कालीन लेखा प्रमुख सैचन्दले किन यति धेरै रकम बराबरको पेट्रोलियम पदार्थ उधारोमा दिए भन्ने गम्भीर प्रश्न खडा भएको छ। उधारोमा दिइएको पेट्रोलियम पदार्थको यति धेरै रकम नउठेपछि निवर्तमान सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले पनि चासो देखाएका थिए। तर सो चासो नाम मात्रको भएको समाचार स्रोतको दावी छ। पम्पका तत्कालीन प्रमुख र लेखा अधिकृतको कार्यकालमा नउठेको 4 देखि 5 लाख रुपैयाँ बराबरको रकम उनीहरूबाटै उठाउन दबाब दिने गरेका तत्कालीन महानिरीक्षक अर्यालले आफ्नै कार्यकालमा दुई दुई वर्षसम्म पनि पाण्डे र चन्दबाट रकम उठाउन किन गम्भीर पहल गरेनन् भन्ने प्रश्न पनि अहिले उठेको छ। स्रोतका अनुसार पेट्रोलियम पदार्थको 70 लाख रुपैयाँ नउठ्ने करिब करिब निश्चित भएपछि निवर्तमान महानिरीक्षक अर्यालले तत्कालीन पम्प प्रमुख पाण्डे र तत्कालीन लेखा प्रमुख चन्दलाई बोलाएर 35-35 लाख रुपैयाँ दायित्व बेहोर्न पनि भनेका थिए। तर उनीहरूले हालसम्म पनि दायित्व बेहोरी रकम राफसाफ गरेका छैनन्। तत्कालीन पम्प प्रमुख पाण्डे नुवाकोट र तत्कालीन लेखा प्रमुख चन्द कैलालीका स्थायी बासिन्दा पनि हुन्। चन्द त्यसअघि पनि पम्पको लेखा अधिकृत भएर बसेका थिए। त्यसपछि उनी शान्ति मिसन अन्तर्गत सुरान गएका थिए। सुरानमा एक वर्ष बसेर फर्केको केही समयपछि उनलाई फेरि पम्पको लेखा अधिकृतको जिम्मेवारी दिइएको थियो। पम्पको यति धेरै रकम नउठ्नुको नैतिक जिम्मेवारी सशस्त्र प्रहरी कल्याणकारी कोषका एसपी राजकुमार लामिछानेले पनि लिनुपर्ने हुन्छ। नुवाकोटका उनी अहिले पनि सशस्त्र प्रहरी कल्याणकारी कोषको प्रमुख नै छन्। स्मरणीय छ, सशस्त्र प्रहरीको कल्याणकारी कोषमा जवानहरूको गाँस काटेर रकम जम्मा गर्ने गरिन्छ। त्यही कोषको रकममा यतिसम्मको व्यथितिलाई के भन्ने?